यो चाहिँ ट्रेनिङ स्कुल कालेबुङ 1890 भनेर लेखेको छ है। हजुरहरूलाई धेरै कुराहरू थाहा होला यो स्कुलको बारेमा। हजुरहरूले जसरी भए पनि कमेन्ट गरेर भनिदिनु होला, ताकि हामी जस्तो अन्जान मान्छेहरूलाई सबैलाई थाहा होस् है। नमस्ते सबै साथीहरू, मेरो आफन्तहरूमा आज चाहिँ म हजुरहरूलाई हाम्रो कालेबुङको पुरानो पुरानो फोटोहरू यो भिडियो मार्फत देखाउँदैछु। हजुरहरूले सुरुमा हेर्नुहोस्, कति सुन्दर एउटा प्यारो फोटो छ। यो फोटो चाहिँ अब 1888 देखि लिएर 1929 भनिएको छ। अनि त्यो बिचको कुनै सालको होला, त्यसले गर्दाखेरि यसमा चाहिँ एकुरेट साल चाहिँ लेखिएको छैन। त्यस समय हाम्रो कालेबुङमा यसरी धानहरू रोप्थेछ। हेर्नुहोस् त, कति प्यारो अनि कति सुन्दर फोटो छ हेर्नुहोस्। हाम्रो पुर्खाहरू हेर्नुहोस् है साथीहरू, कति माया लाग्दो छ, कति दुःख गरेर जानुभयो होला है हाम्रो ठाउँमा। हेर्नुहोस् त, यति माया लाग्दो फोटो छ यो। तपाईँहरूले हरेक फोटोलाई हेर्नुहोस्, देख्न सक्नुहुन्छ। हेर्नु न, कति मजाले, यस्तो मजाले मिलेर काम गरेछ कि खुसी लाग्छ यस्तो चिजहरू देख्दाखेरि। यो चाहिँ अब त्यस समयमा हाम्रा पुर्खाहरूले दिएको बलिदान हो कि हाम्रो ठाउँ, हाम्रो जमिनमा। एकदमै मायालाग्दो मायालाग्दो फोटोहरू छ, हेर्दै जानु होला। हेर्नुहोस् यो पनि। अब यति बेला चाहिँ त्यस समयमा हाम्रो त्यो साइड पनि दार्जिलिङ हिमालयन रेलवे जो चल्छ अहिले है, त्यस समयमा चाहिँ त्यता गेल खोलापट्टि पनि चल्थेछ होइन। अनि यो जब 1968को भल पहिरोले चाहिँ गेल खोलापट्टि चाहिँ ट्रेनहरू बन्द भएको रहेछ, ज्यादा ल्यान्डस्लाइडिङहरू भएर है। तर त्यस समयमा चाहिँ हाम्रा पुर्खाहरूले यसरी रेलवे ट्र्याकहरू सायद रिपेयरिङहरू है, निर्माणहरू गर्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला होइन। यहाँ चाहिँ अब रेलवे रिपेयर्स एट कालिम्पोङ लेखेको छ। 1890को फोटो। अब हेर्नुहोस् त साथीहरू, यो बिचराहरू हेर्नुहोस् कति माया लाग्दो छ। जुम गऱ्यो भने चाहिँ काटिहाल्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पुर्खाहरू चाहिँ यहाँदेखि लिएर यहाँसम्म उभिनु भएको छ। अनि यतातिर पनि देख्न सक्नुहुन्छ है। उहाँहरूले चाहिँ यसरी रेलवेको ट्र्याकहरू सायद रिपेयरिङ गर्नुहुन्थेछ, त्यसले गर्दाखेरि चाहिँ रेलवे रिपेयर्स भनेर लेखेको छ यहाँ। 1890 भनेपछि अहिलेको फोटो होइन त हौ साथीहरू यो, त्यसले गर्दा मधुरो पनि छ। अनि यो दुई तिनवटा फोटो चाहिँ हाम्रो कालिम्पोङको अति नै ऐतिहासिक फोटो तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ ट्रेनिङ स्कुल कालेबुङ 1890 भनेर लेखेको छ है। हजुरहरूलाई धेरै कुराहरू थाहा होला यो स्कुलको बारेमा। हजुरहरूले जसरी भए पनि कमेन्ट गरेर भनिदिनु होला, ताकि हामी जस्तो अन्जान मान्छेहरूलाई सबैलाई थाहा होस् है। तपाईँलाई म जुम गरेर देखाउन चाहन्छु यो फोटो। हेर्नुहोस् त, कति सोझा सोझा, कति सिम्पल सिम्पल। हेर्नुहोस् न, उहाँको पहिरनहरू हेर्नुहोस्, कुनै स्टाइल छैन है। त्यस समयको एकदमै भन्दा पनि एकदमै अर्ग्यानिक हाम्रो पुर्खाहरू हेर्नुहोस्, कति माया लाग्दो माया लाग्दो देख्छ पुरानो फोटोहरू। एकदमै इतिहास बोकेको एउटा हाम्रो जन्मभूमिको एउटा इतिहास बोकेको हाम्रा पुर्खाहरू हुन् सबै। हेर्नुहोस् त, कति माया लाग्दो माया लाग्दो छ। कोही कोही त सानो पनि हुनुहुन्थेछ। हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस्, सानो सानो छ। यहाँ पनि सानै लाग्यो मलाई है। अनि यहाँ पनि हेर्नुहोस्, यतातिर हेर्नुहोस्, यस्तो माया लाग्दो माया लाग्दो फोटोहरू छ है। यो चाहिँ 1890को। अनि अर्को पनि हेर्नुहोस् है, यो पनि हेर्नुहोस्, यो चाहिँ 1986 प्रिन्सिपल फादर फेलिक्स भनेर लेखेको छ है, ब्यारोटो भनेर लेखेको छ। उहाँ चाहिँ अब फादर हुनुहुन्थ्यो होला नि त है त्यस समय। कति मजाले मिलेर, कति मजाको एउटा भुल्नै नसक्ने खालको एउटा छाप लाग्दो फोटो छ यो। हेर्नुहोस् त, हेर्नुहोस्, त्यस समयका उहाँहरू गण्यमान्य व्यक्तिहरू हुनुहुन्थ्यो होला सायद है। तपाईँहरू कालिम्पोङबाट धेरै हुनुहुन्छ मेरो फलोवर्सहरू है, मेरो सब्सक्राइबरहरू। हजुरहरूलाई त थाहा छ होला है, यसको बारेमा भनिदिनु होला। म जुम गरेर ठुलो ठुलो गरेर देखाउन चाहन्छु तपाईँहरूलाई, तर आधी मात्रै देख्नु सक्नुहुन्छ है। हेर्नुहोस्, सायद तपाईँहरूले चिन्नेहरू कोही छ होला यतातिर। हेर्नुहोस् कति राम्रो छ, माया लाग्छ यस्तो फोटोहरू देख्दाखेरि। अर्को पनि छ, हेर्नुहोस्, 1986 प्रिन्सिपलको रूपमा फादर फेलिक्स ब्यारेटो चाहिँ पहिलो वर्ष भनेर लेखिएको छ यहाँ है। हेर्नुहोस् न, सायद हाम्रो फादर चाहिँ उहाँ हुनुहुन्थ्यो होला है। हेर्नुहोस् त, उहाँलाई चाहिँ फादर भनिन्थ्यो होला सायद है। अब पुरानो फोटोमा हामी चाहिँ कोही पनि चिन्दिनँ म है, एकदम हनेस्टली भन्नुपर्दा चाहिँ हजुरहरूलाई थाहा छ भने चाहिँ सबै फोटोको विवरणहरू दिनुहोला, त्यति चाहिँ मैले आशा राखेको छु हजुरहरूमाथि। मलाई चाहिँ यसरी चिन्नु अब एकदमै मनभित्रबाटै जागेर आउँछ कि उहाँ चाहिँ को हुनुहुन्थ्यो होला, कुन चाहिँ फोटो होला भनेर एउटा हुन्छ नि उत्सुकता मान्छेको, त्यस्तो चाहिँ मेरो हमेसा मनमा भइरहेको हुन्छ। त्यसले गर्दा हजुरहरूलाई म हरेक चिजहरू सोधिरहेको हुन्छु है। तपाईँले भन्नु पनि हुन्छ होला कति सोधेको मान्छेले भनेर, तर जबसम्म क्वेसन गर्दैन एन्सर कसैले दिँदैन क्या। त्यसले गर्दा क्वेसन गर्नु जरुरी छ। म एकजनाले सोध्यो भने अरूलाई पनि थाहा हुन्छ जस्तो लाग्छ क्या मलाई। अनि हाम्रो यो कालेबुङ रोड स्टेसन गेलखोला 1921 भनेर लेखेको छ है। यति सुन्दर थिएछ हेर्नुहोस् न, त्यहाँ पहिला यसरी चल्थेछ हाम्रो दार्जिलिङ हिमालयन रेलवे। अहिले पनि चलेको भए भने कति मजाले अब पर्यटकहरू आउनुहुन्थ्यो होला है, टुरिस्टहरू आउनुहुन्थ्यो होला। अनि एक प्रकारको ऐतिहासिक पहिलादेखि चलेर आएको यसरी कन्टिन्यू चलिरहेको भए कति राम्रो देख्थ्यो होला। हेर्नुहोस् न, यस्तो मजाको थिएछ स्टेसन त, गेलखोला स्टेसन रहेछ यो है। यस्तो माया लाग्दो माया लाग्दो फोटोहरू साथी हेर्नुहोस् त। घरहरू पनि कति माया लाग्दो हो पहिलाको त, हेर्नुहोस् न लु घर हेर्नुहोस् त। यस्तो फोटोहरू हेर्नु पाउँदा खुसी लाग्दैन साथीहरू? अनि यो चाहिँ थाना डाँडा भनेर लेखिएको छ है। अनि यसको यो स्कुल थियो कि के थियो है, तपाईँहरूलाई थाहा छ भने यो पनि भनिदिनु होला। स्टुडियम जस्तो पनि देख्छ, स्कुल जस्तो पनि देख्छ है, पुलिस स्टेसन जस्तो पनि देख्छ। अहिले पनि छ होला सायद यो है। तपाईँहरूले देख्नु भएको छ भने तपाईँहरूले मलाई धेरै नयाँ नयाँ फोटोहरू पठाइदिनुहुन्छ। मैले हालेको पुरानो फोटोहरूको अहिले कस्तो छ त्यो सबै कतिजनाले त पठाइदिनुहुन्छ क्या मलाई। अनि हामीले यस्तो चिजहरू चिन्नु जरुरी पनि छ है। हेर्नुहोस्, म तपाईँहरूलाई फेरि एकपल्ट जुम गरेर देखाउँछु, जति देख्न सक्नुहुन्छ हेर्नुहोला। कस्तो मजाको बिल्डिङ, पुरानो ऐतिहासिक हेर्नुहोस्। फोटो पनि यति धुन्धुला छ भनेपछि धेरै पुरानो हो। अनि यो हेर्नुहोस्, यो अस्ति मैले फेसबुकमा पनि तपाईँहरूलाई दिएको थिएँ यसको जानकारी है। हेर्नुहोस् त, बिचमा हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ जब 68को भल पहिरोले हाम्रो त्यो कोरोनेसन ब्रिजहरू सबै क्षतिग्रस्त गरिएको थियो, त्यस समयमा यसरी वारिपारी गर्नुको लागिलाई चाहिँ यो झुलुङ्गे पुलहरू बनाइएको थिएछ। यो हेर्नुहोस्, यस्तो अब कस्तो डरलाग्दो देखिरहेछ हेर्नुहोस् न। सबै हाम्रो पुर्खाहरू हुन् उहाँहरू। अनि यो माथिको चाहिँ मलाई टिस्टा बजारहरू जस्तो लाग्छ है। हेर्नुहोस् त, यस्तो बिल्डिङहरू पनि छ पुरानो पुरानो, सबै दोकानहरू होला सायद है। यो रोड साइडको, यो तेर्सो साइड रोड होला यो, यस्तो आएको तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस्, मजाले हेर्नुहोस्, बिस्तारै जुम गरेर देखाइदिन्छु। यो माथिको घरहरू हेर्नुहोस्, अनि तलका हाम्रा पुर्खाहरूलाई पनि हेर्नुहोस्। धेरै दुःख गरेको छ है साथीहरू, हाम्रो जति पनि पुर्खाहरू हुनुहुन्थ्यो, हाम्रो बाजे बोजूहरू भनौँ, धेरै दुःख गर्नुभएको छ हाम्रो ठाउँमा। यति माया लाग्दो फोटोहरू तपाईँहरूलाई मैले आज देखाएँ। हजुरहरूलाई मन पऱ्यो भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, अनि भिडियोलाई सेयर गरिदिनु होला। मैले कालिम्पोङको पनि धेरै फोटोहरू सङ्कलन गरेको छु, तपाईँहरूलाई आउँदो दिनहरूमा फेरि देखाउने छु। तबसम्मको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।